बालेन सरकार महेन्द्र पथतर्फ अघि बढ्दैछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 56 वर्ष पुरानो पञ्चायती कानूनलाई नयाँ रूपमा ब्यूँताउने गरी राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यो त्यही ऐन हो जुन तत्कालीन राजा महेन्द्रको पालामा विद्यार्थीमा अनुशासन, नेतृत्व क्षमता र राष्ट्र सेवाको भावना विकास गर्ने उद्देश्यले ल्याइएको थियो। तर नयाँ विधेयकले पुरानो सीमालाई तोड्ने प्रस्ताव गरेको छ। अब सेवा दलको तालिम विद्यार्थीमा मात्रै सीमित नराखी मन्त्री परिषदले आवश्यक ठानेमा जोसुकै व्यक्ति वा संस्थालाई पनि दिन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। यही प्रावधानले बहस सर्काएको छ। सरकार भन्छ देशलाई विपद, संकट र राष्ट्रिय आवश्यकताका लागि तयार नागरिक चाहिन्छ। तर प्रश्न उठ्छ, लोकतान्त्रिक देशमा नागरिकलाई सेनाको तालिम दिने अधिकार यति व्यापक बनाउन कति उचित हो? विधेयकमा सेवा दलको संरचना, तालिम, प्रशिक्षक र नेतृत्वमा नेपाली सेनाको भूमिका पनि झन बलियो बनाइएको छ। महानिर्देशकदेखि प्रशिक्षकसम्म सेनासँग प्रत्यक्ष जोडिने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसैले यो विधेयक केवल तालिमको विषय होइन, यो राज्यले नागरिकलाई कसरी हेर्छ भन्ने विषय हो। बालेन सरकारका लागि यो राष्ट्र सेवाको नयाँ मोडल हुन सक्छ, तर आलोचकका लागि यो पञ्चायती अनुशासन मोडलको पुनरागमन हो। अब अन्तिम फैसला संसदले गर्नेछ। यो आधुनिक नागरिक तयारी हो कि महेन्द्र पथको नयाँ संस्करण?